भाइ
हजुर
छि, हेर हेर रुमको गति, आफ्नो रुम सफा गर्न पर्दैन?
दिदी, यति रुम सफा गरिदिनु न ल।
म तेरो नोकर हो र आफ्नो रुम आफै सफा गर्ने?
मेरो रुम म सफा राखौँ कि फोहोर राखौँ कि मेरो मर्जी, तपाईँलाई के को मतलब?
के भनिस् रे? विचार गर, यो मेरो घर हो।
आफ्नो घर हो भने आफै सफा गरे भइगयो नि त। दिदी के हो यो?
तिलको लड्डु।
ए एउटा म खाम?
पर्दैन, खान मन लागे आफै किनेर खाने।
दिदी माघे सङ्क्रान्ति कहिले पर्छ?
माघ 1 गते।
ए यसपालि त माघ 4 गते परेको छ रे।
1 गते पर्छ।
कसम यसपालि माघ 4 गते परेको छ रे। नपत्ता क्यालेन्डर हेर्नु न।
माघ 1 गते त छ नि। भाइ यो एलओएल भनेको के रहेछ?
हजुर। किन हाने?
एउटा जाबो सानो प्रश्न सोद्धा मेरो बिल्लाउन आउँछस्, लाज लाग्दैन तँलाई?
ए मेरी आमा, त्यो यल यल भनेको लभ आउट लाउड भनेको, चर्को हाँस भनेको।
खैले म बनाइदिन्छु,
म गरिरहेको छु त, पख्नु न।
ले न ले म बनाइदिन्छु।
ए म गरिरहेको छु भन्दैछु फेरि।
खैले यता। केही नभए पनि तैँले भन्दा 10वटा भोटो बढी फटालेको मान्छे हो म।
बिचरा मेरो दिदी, तपाईँलाई देखेर त दया लागेर आयो मलाई।
किन?
तपाईँले एउटा भोटोले एक वर्षसम्म पुर्याउनुहुन्थ्यो, मैले त एक वर्षमा केही नभए पनि 10वटा भोटा फटाले होला। दिदी म तपाईँलाई एउटा प्रश्न सोध्छु, त्यसको सही उत्तर दिनु ल।
ल
तर तपाईँले 10 सेकेन्डभित्र दिनुपर्छ नि फेरि।
हुन्छ।
ओके। संसारमा आफ्नो कामप्रति सबैभन्दा बढी इमान्दार को हुन्छ होला?
Police, doctor, engineer, teacher, pilot.
तपाईँको टाइम सिद्धियो।
आएन।
संसारमा सबैभन्दा बढी इमान्दार चोर हुन्छ।
कसरी? भाइ तँलाई सबैभन्दा बढी मनपर्ने बुक कुन हो?
हजुर। किन तपाईँले मलाई गिफ्ट दिने हो र?
जाबो बुक पनि गिफ्ट दिन्न त, तर बजारमा पाउने चाहिँ हुनु पर्यो।
बजारमा पाउने होइन, तपाईँसँगै छ।
ए त्यसो भए त झन् सजिलो नि।
तर तपाईँले मलाई गिफ्ट भनेर सिग्नेचर गरेर दिनुपर्छ।
हुन्छ,
प्रमिस?
प्रमिस। ल भन।
तपाईँको चेकबुक। तपाईँको जनताले हामीलाई के ख्यास्छन्, के ख्यास्छन्? तपाईँ भनेको त एउटा मामुली मन्त्रीको पिए भएर मन्त्रीको अगाडि यसरी बोल्न लाज लाग्दैन? यदि मैले चाहे भने तपाईँलाई भर्खरै जागिरबाट निकाल्न सक्छु, बुझ्नुभयो?
मलाई पनि तपाईँ जस्तो भ्रष्ट नेताको पिए बन्नु छैन, बुझ्नुभयो? तपाईँले जागिरबाट के निकाल्नुहुन्छ मलाई? म तपाईँको जागिर आफै राजीनामा दिँदैछु, ल लिनुहोस्। तर एउटा कुरा याद राख्नुहोस्, म तपाईँको पिए मात्र होइन, एउटा सच्चा नेपाली पनि हो, बुझ्नुभयो? यस्तै गल्ती फेरि पनि गर्दै जानुभयो भने तपाईँलाई नेपाली जनताले छोड्ने छैन, जिउँदै जलाइदिनेछन्, आगो लगाइदिनेछन्, बुझ्नुभयो?